नमस्कार। आफूलाई अन्याय पर्दा न्याय खोज्दै जाने ठाउँ हो अदालत। न्याय र कानुनको रक्षा गर्ने धरोहर हो अदालत। अन्याय गर्नेहरूलाई दण्ड दिने शक्ति हो अदालत। त्यसैले प्रत्येक व्यक्तिको लागि आस्था, भरोसा र विश्वासको प्रतीक पनि हो अदालत हो। त्यसैले यो मेरो अदालत, तपाईँको अदालत, हामी सबैको अदालत र हाम्रो अदालत। हाम्रो अदालतको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। हाम्रो अदालत नामक कार्यक्रममा हामी यो कार्यक्रम सर्वोच्च अदालतको पहिलो प्रसारण गर्न लागेको कार्यक्रम हो। यसमा हामी न्याय र कानुनका कुरा गर्छौँ, अदालतको काम कारबाही र कार्यविधिका कुरा गर्छौँ, विधि र विज्ञानका कुरा गर्छौँ र आम नागरिकका न्याय र कानुनसँग सम्बन्धित सरोकार र चासोका कुराहरू गर्छौँ। त्यसैले यसले जनसाधारणलाई न्यायिक काम कारबाहीका विषयमा जानकारी गराउँदै न्यायिक काम कारबाहीमा पहुँचलाई सजिलो बनाउने उद्देश्यका साथ सर्वोच्च अदालतले पहिलो पटक प्रसारण प्रारम्भ गरेको हाम्रो अदालत कार्यक्रम हो। र यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम पहिलो प्रसारण भएको हुँदा सम्माननीय प्रधान न्यायाधीश श्री खिलराज रेग्मीज्यूबाट यस कार्यक्रमलाई दिनुभएको शुभकामना मन्तव्यबाट हामी कार्यक्रमको शुभारम्भ गर्दछौँ।
न्यायालयबाट सम्पादित काम कारबाहीका सम्बन्धमा नागरिकहरूलाई सही रूपले सूचना सम्प्रेषित गर्दै संविधान, न्याय, कानुन र न्यायालयका विविध विषयवस्तुहरूमा आधारित भई सर्वोच्च अदालतले नेपाल टेलिभिजनबाट हाम्रो अदालत नामक जानकारीमूलक अन्तरसंवाद कार्यक्रम प्रसारण गर्न लागेकोमा मलाई अत्यन्त खुसी लागेको छ। न्यायमा सहज पहुँच र न्याय प्राप्तिको सुनिश्चित अवस्था सबै नागरिकका लागि आवश्यक एवं आधारभूत अधिकारको विषय हो भने कानुनको सर्वोच्चता र न्यायको प्रत्याभूति राज्यको प्राथमिक दायित्व पनि हो। यिनै नागरिक अधिकार र राज्यको दायित्व बीचको अन्तर्सम्बन्धलाई हाम्रो अदालत नामक यस अन्तरसंवाद कार्यक्रमले उचित तवरले सम्बोधन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आम नागरिकका जिज्ञासा, सरोकार र अपेक्षाहरूलाई पूरा गर्ने उद्देश्यले न्यायालयका काम कारबाही यसले निर्धारण गरेको लक्ष्य, उद्देश्य एवं तर्जुमा गरेको योजनाहरूका बारेमा यथार्थ र वस्तुपरक सूचना र जानकारीहरू उपलब्ध गराउँदै न्यायपालिकाप्रतिको जनास्था अभिवृद्धि गराउने कार्यमा यो कार्यक्रम सफल रहनेछ भन्ने विश्वास गर्दै प्रस्तुत कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दछु।
न्यायिक काम कारबाहीका विषयमा जानकारी दिलाउने उद्देश्यले आयोजना गरिने यस कार्यक्रममा न्यायिक सरोकारका कुराहरू उठाउँदा समसामयिक विषयलाई हामीले प्राथमिकता दिएका छौँ। यसपटक हामीले मेलमिलापलाई प्राथमिकताको क्षेत्रमा राखेका छौँ। सर्वोच्च अदालतले अत्यन्त प्राथमिकताका साथ, महत्त्वका साथ अगाडि बढाएको मेलमिलाप कार्यक्रमका बारेमा यसको कानुनी व्यवस्था, सैद्धान्तिक अवस्था, सर्वोच्च अदालतको नीतिगत अवस्था र हालसम्मका प्रगति र उपलब्धिको बारे र देखिएका समस्याहरूका बारेमा हामी आज छलफल गर्नेछौँ। आजको यस मेलमिलाप सम्बन्धी विषयको कार्यक्रमका लागि हामीले निम्त्याएका न्यायिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठतम मान्य न्यायाधीश एवं सर्वोच्च अदालत मेलमिलाप समितिका अध्यक्ष श्री तपबहादुर मगरज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यस्तै अर्का अतिथि हुनुहुन्छ नेपाल मेलमिलापकर्ता समाजका अध्यक्ष एवं अधिवक्ता श्री रामप्रसाद भट्टराईज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
मेलमिलापका सन्दर्भमा कानुनले गरेका व्यवस्थाहरू, सर्वोच्च अदालतले थालेका प्रयासहरू, उपलब्धिहरू र यसका समस्याहरूका बारेमा म पहिलो जिज्ञासा तपबहादुर मगरज्यूलाई राख्न चाहन्छु। आखिर यो मेलमिलाप के हो त? यो कसरी गरिन्छ, किन गरिन्छ र यसका सकारात्मक र उपलब्धिहरू के छन्? यसले औपचारिक न्याय व्यवस्थामा के कस्तो प्रभाव पारेको छ?
मेलमिलाप भन्ने कुरा पहिलेदेखि नै हाम्रो अदालतमा चलिआएकै हो। अब यसलाई चाहिँ हामीले प्रक्रियागत रूपमा चाहिँ अघि बढाउँदै आएका छौँ र पहिले हामी मुद्दा मामिलामा यो मुलुकी ऐन अनुसार जुन मेलमिलाप गर्ने प्रक्रियाहरू थियो त्योभन्दा अलि भिन्न प्रक्रियाबाट अब हामी चाहिँ गइराखेका छौँ। किनभनेदेखि मेलमिलाप गरेर जनतालाई जुन पक्ष विपक्षहरू अदालतमा आइरहेका छन् उनीहरूलाई के कसो गरेर सुविधा दिन सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर नै सर्वोच्च अदालतबाट यस किसिमको मेलमिलापको प्रक्रियालाई अघि बढाउँदै गइराखेको अवस्था छ। जहाँसम्म अहिले चाहिँ हाम्रो चाहिँ मेलमिलाप सम्बन्धमा नयाँ ऐन पनि आएको छ र त्योभन्दा पहिले हामीले चाहिँ सर्वोच्च अदालत नियमावलीमा नै संशोधन गरेर त्यसमा चाहिँ के कुन किसिमबाट जनतालाई पक्ष विपक्षलाई अदालतमा भइरहेको मुद्दा मामिलाको सम्बन्धमा छिटो छरिटो निराकरण गरेर उनीहरूलाई सुविधा दिन सकिन्छ भन्ने कुरामा नै ध्यान दिएको हो।
यसै सन्दर्भमा हामीले के पनि गर्यौँ भनेदेखि मेलमिलापको प्रक्रिया अघि बढाउन जनता को र पक्षहरूलाई, अदालतमा उपस्थित हुने पक्षहरूलाई पनि ध्यानमा राखेर सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालतमा पनि मेलमिलापका प्रक्रियाहरू अघि बढाएका छौँ। त्यही क्रममा जिल्ला अदालत नियमावलीमा संशोधन भएको छ। 2060 सालदेखि नै यसमा संशोधन गरेर हामीले जिल्ला अदालतमा मेलमिलापको प्रक्रियाहरू अघि बढायौँ। त्यही क्रममा पुनरावेदन अदालत र सर्वोच्च अदालत पनि मेलमिलाप केन्द्रहरू खोलेर पक्ष विपक्षहरूलाई मेलमिलाप केन्द्रमा जुन किसिमबाट मेलमिलाप गर्ने प्रक्रियाहरू छ त्यसलाई अवलम्बन गरेर मेलमिलापको प्रक्रियाद्वारा उनीहरूको मुद्दा चाहिँ टुङ्ग्याउन चाहिँ हामीले प्रयास गरेका छौँ। यो किन गर्नु पर्यो भनेदेखि मेलमिलाप गर्दाखेरि पक्षहरूलाई मुद्दा मामिलाको चाँडो निराकरण भएर उनीहरूले आफ्नो जुन किसिमको वाद विवाद थियो पक्ष विपक्षसँग मिलेर चाँडो टुङ्ग्याएर पछिसम्म आफू पक्ष विपक्षीहरूमा चाहिँ नि राम्रो सम्बन्ध कायम गर्न सकिने हुनाले पनि यो मेलमिलापको कार्यक्रम चाहिँ नि जुन यो प्रक्रिया हामीले अघि बढाएका छौँ यो पक्षहरूलाई नै फलदायी हुने अवस्था छ। यसमा अरू कुरा के पनि हुन्छ भनेदेखि बढी खर्च पनि लाग्ने हुँदैन। मुद्दा मामिला गर्दा पछिसम्म लाग्ने खर्चहरू पनि यसबाट बचावट हुन सक्छ। अनि अर्को कुरो के भने यो मेलमिलापको प्रक्रियाबाट पक्ष विपक्षीहरूले चाँडो आफ्नो जुन वाद विवादका विषयहरू छन् त्यो टुङ्गाएर सुविधाहरू तुरन्त लिन पाउने पनि हुन्छ। मुद्दा मामिला गर्दा निर्णय हुने क्रममा पछिसम्म निर्णयको प्रक्रियामा पुग्दाखेरि त्यसबाट धेरै समय लिने पनि जान्छ र पुनरावेदन तहमा जानु पर्यो, सर्वोच्चमा जानु पर्यो, फेरि त्यसबाट दोहोऱ्याउने प्रक्रिया पनि अवलम्बन गर्नु पर्यो। यसबाट जानुभन्दा आफूले पाएका जुन कुराहरू छन् त्यसमा तुरुन्तै लिन सकिने हुनाले र फाइदा लिन सकिने हुनाले यो मेलमिलाप कार्यक्रम चाहिँ नि पक्ष विपक्षहरू प्रिय रूपमा सञ्चालन गर्न हामी लागि परेका छौँ।
यसका लागि अदालतको तयारी के छ? अदालतले अहिले अदालतको भवनमा छुट्टै भवन चाहिन्छ, छुट्टै कर्मचारी चाहिन्छ, छुट्टै कार्यविधि प्रक्रिया छ अथवा भइरहेकै संयन्त्रले यसलाई काम गर्न सकिरहेको छ? भौतिक पूर्वाधारको सन्दर्भमा हाम्रो तयारी के छ? हामीले कति जिल्लामा कति कुन तहको अदालतमा यो कार्यक्रम लागू गरेका छौँ र यसको प्रतिफल कस्तो प्राप्त भइरहेको लाग्छ यहाँलाई?
हामीले अहिले कुनै एक्स्ट्रा रूपबाट होइन कि अदालतमा भइरहेको भवन त्यसबाट एउटा कोठा निकालेर त्यहाँ सञ्चालन गरिराखेका छौँ र हाम्रो भइरहेको जुन स्टाफ छ त्यसलाई चाहिँ मेलमिलापको लागि भनिकन तोकेर त्यसमार्फत काम चलाइराखेका छौँ। र त्यसको साथसाथै हामीलाई के पनि अवस्था छ भनेदेखि मेलमिलाप कार्यक्रम सञ्चालनको लागि आधारभूत आवश्यकता पर्न सक्छ। त्यसको लागि कम्प्युटरहरू चाहियो, त्यसको लागि टेबल कुर्सीहरू विशेष खालको त्यहाँ काउन्सिलिङको लागि चाहियो। त्यो सबै पूर्वावस्था व्यवस्थाहरू हामीले गरिराखेका छौँ। यस सम्बन्धमा सरकारबाट पनि हामीलाई मेलमिलाप कार्यक्रम सञ्चालनको लागि बजेट पनि प्राप्त भएको छ। त्यो बजेट प्राप्त भए अनुसार हामीले के गर्यौँ भनेदेखि जिल्लाहरूमा हाम्रो 75 जिल्ला सबैमा चाहिँ एकैचोटि चाहिँ मेलमिलाप केन्द्र खोल्न सकेको अवस्था भएन। त्यसकारण हामीले अहिलेसम्ममा चाहिँ 65 जिल्लाहरूमा चाहिँ मेलमिलाप केन्द्र खोलेका छौँ। अब हाम्रो मेलमिलाप केन्द्र खोल्न 13वटा जिल्ला अदालतमा बाँकी छ र अब आउँदो आर्थिक वर्षमा हामीहरू चाहिँ नि त्यो जिल्लामा पनि मेलमिलाप केन्द्र खोल्ने सक्छौँ, त्यो पनि पुरा हुनेछ। र पुनरावेदन अदालत सबैमा मेलमिलाप केन्द्र खोलिसकेको छ र सर्वोच्च अदालतमा पनि हामीले मेलमिलाप केन्द्र खोलेर त्यहाँ पनि मेलमिलाप कार्य सञ्चालन गरिसकेका छौँ। र मूलत अर्को कुरा के हो भनेदेखि मेलमिलाप केन्द्रमा मुद्दाहरू चाहिँ रिफर भएर जानु पर्यो। अदालत प्रेषित मुद्दाहरूमा चाहिँ बढी हाम्रो फोकस छ, त्यसमा हामी केन्द्रित छौँ र त्यो अदालतबाट पठाइने रिफर गरिने मुद्दाहरूको सङ्ख्या बढ्यो भने त्यसमा मेलमिलापको सङ्ख्यामा पनि बढी हुन जान्छ र मेलमिलापको सन्दर्भमा मुद्दाहरूको मामिलाहरू अदालतबाट रिफर हुन सकेनन् भनेदेखि त्यसमा चाहिँ नि हाम्रो लक्ष्य पनि पुरा गर्न केही चाहिँ समय लाग्ने हुन्छ। र त्यस क्रममा हामीले जिल्ला अदालतहरू र पुनरावेदन अदालतमा गएर हालसम्म कति 4000 ऊहरू चाहिँ रिफर भइसकेका थिए। सर्वोच्च पुनरावेदन र सर्वोच्चमा सबैका गरिकन टोटल चाहिँ त्यति भएका थिए अहिलेसम्ममा 60 सालदेखि अहिलेसम्ममा त्यो चाहिँ हाम्रो एउटा मोटल टोटल एउटा रेकर्ड हो त्यो। र त्यसमध्ये 692 थान मुद्दाहरू चाहिँ मेलमिलाप भइसकेका छन् र प्रतिशत अहिले हाम्रो चाहिँ अहिले 18% मात्र छ र यो प्रतिशत त्यति उत्साहजनक नभए तापनि यो कम पनि होइन, किन हाम्रो सुरु सुरु अवस्थामा भएको हुनाले जुन हामीले यो कार्य सञ्चालन गरिराखेका छौँ त्यो कार्य सञ्चालनबाट क्रमशः रूपमा चाहिँ हाम्रो यो प्रतिशत सङ्ख्या चाहिँ बढ्दै जाला भन्ने हामीले आशा राखेका छौँ। र यसमा चाहिँ सबै हामी न्यायका सरोकारहरू जुन छौँ उहाँहरू सबैको चाहिँ सक्रिय सहयोग रहनुपर्छ।
जस्तो कि यो मेलमिलाप कार्य सफल गर्नुको लागि हामीलाई न्यायाधीशहरू, जिल्ला न्यायाधीश, पुनरावेदन अदालत र सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूबाट पनि मुद्दाहरू मेलमिलाप केन्द्रमा रिफर हुनुपर्छ। त्यसकारण जबसम्म मुद्दाहरू रिफर हुँदैन भनेदेखि त्यहाँ मेलमिलापको चाहिने प्रक्रिया अघि बढ्न सक्दैन। त्यसको साथसाथै के पनि हामीले विचार गर्नुपर्छ भने कुन कुन मुद्दा मेलमिलाप हुनसक्छ, कुन कुन मुद्दा मेलमिलाप हुन सक्दैन भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। र त्यो केस प्रेषित अदालत मेलमिलाप केन्द्रमा अदालतले प्रेषित गर्दाखेरि हामीले के हेर्नुपर्छ भनेदेखि कुन कुन मुद्दाहरू प्रेषित हुन सक्छ त, जस्तो यहाँले भन्नुभयो। त्यसको लागि हाम्रो पहिलेदेखि चलिआएको हाम्रो मुल्की ऐन, त्यसमा चाहिने मेलमिलाप हुन सक्ने नसक्ने मुद्दाहरूको व्यवस्था गरेको छ। सरकारवादी हुने मुद्दाहरू, घुस मुद्दाहरू भए र वादी प्रतिवादीबाट नदेखे तापनि पछि बुझ्दै जाँदा सरकारी कर्मचारीले घुस खाएको भन्ने देखेका मुद्दाहरू भए, यी मुद्दाहरू चाहिँ मेलमिलाप हुन सक्ने अवस्था हुँदैन। यी बाहेकका मुद्दाहरू मेलमिलाप हुन सक्ने हुनाले पक्ष विपक्ष सरसल्लाह गरेर मेलमिलापकर्ताले एउटा सहजकर्ताको भूमिका निर्वाह गरेको अवस्थामा राम्रोसँग दुवै पक्षलाई सम्झाइ बुझाइकन मेलमिलापको अन्तिम मेलमिलाप केन्द्रद्वारा चाहिँ मुद्दाको निराकरण हुन सक्ने अवस्था पर्दछ।
यो विषयमा यहाँसँग म फेरि पनि आउँछु। देशैभरि यहाँहरूले ठुलो सङ्ख्यामा मेलमिलापकर्ताहरू तयार गरिसक्नु भएको छ, प्रशिक्षित जनशक्तिहरू तयार भइसकेको छ र यो मेलमिलापकर्ताहरूले मेलमिलाप गराउने प्रयास गर्दाखेरि कतिको एउटा सकारात्मक परिणामहरू पाइएको छ र मेलमिलापकर्ता हुनका लागि खास गरी योग्यताहरू के चाहिन्छ, उनीहरूको आचरण कस्तो हुनुपर्छ?
सर्वप्रथम त एउटा म के जानकारी गराउँछु भनेदेखि आजभन्दा 6 वर्ष अगाडि हामीहरू करिब 56 जना मेलमिलापकर्ताहरूले एउटा यो मेलमिलाप भन्ने कुरो नेपालमा अत्यावश्यक कुरो रहेछ भन्ने कुरो अनुभूति गरेर हामीले यो समाजको गठन गरेको हो। मेलमिलापकर्ताको दक्षता वृद्धिको लागि हामीले धेरै कार्यक्रमहरू वर्षेनी हामी चलाइरहन्छौँ, जस्तो अन्तर्क्रिया गर्ने, उनीहरूलाई चाहिँ बेला बेलामा चाहिँ एउटा स्किल्ड ट्रेनिङहरूको पनि सञ्चालन गर्ने र विभिन्न ठाउँमा उनीहरूले जुन प्राप्त गरेका अनुभवहरू छन् त्यो अनुभव एकअर्कामा सेयर गर्ने। कतिपय अवस्थामा हामीले सर्वोच्च अदालतमा वर्षमा एकचोटि हामी सर्वोच्च अदालतसँगै बसेर हामी अन्तर्क्रिया गर्ने गरेका छौँ। एकअर्काको सुन्ने कुराहरू सुनेर बुझेर अगाडि बढ्नलाई यसले चाहिँ के हुन्छ कि मेलमिलापकर्ताको दक्षता अभिवृद्धि भइरहेको छ।
अभिवृद्धि गर्छ। जस्तो गाउँघरमा आफ्ना विवादका विषयहरू मिलाउन नसकेपछि बाध्य भएर अन्तिम विकल्पको रूपमा न्यायालयमा आएका हुन्छन्। अब फेरि तिनै मुद्दाका पक्षहरूलाई तिनै स्थानीय व्यक्तिहरूको प्रयासमा मिलेर बस भन्दा कतै न्यायालय न्यायिक प्रक्रिया आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको हो जस्तो त लाग्दैन?
होइन, न्यायालयको प्रक्रिया र मेलमिलापको प्रक्रिया एकअर्काका पूरक हुन्, यसलाई हामीले अलग राखेर हेर्न मिल्दैन। र हामीले यो पनि बुझौँ कि हाम्रा जति पनि विवादहरू छन् त्यो विवादको 5%, 10%, बढीमा 15% मात्रै अदालतमा आउँछन्। बाँकी मान्छेहरू अदालतमा किन आउँदैनन् भन्ने कुरा एउटा अनुसन्धानको विषय छ। किनभने अदालतमा लाग्ने समय, खर्च र एउटा चाहिँ उनीहरूको पाउने हारजितको अनिश्चितता, त्यसले गर्दाखेरि चाहिँ नि उनीहरूलाई आपसमै सम्झाइ बुझाइकन उनीहरूबाट साझा हित के हुन्छ त त्यो कुरो चाहिँ पहिचान गरेर एउटा न्यायालयप्रति एउटा आस्था पनि बढाउने, जनतालाई चाहिँ ए हामीले चाहिँ आफैले चाहेको न्याय आफैले पाउन सक्यौँ भन्ने कुरोको लागि हाम्रो संस्था त्यसमा कार्यरत छ। र मुख्य कुरो के भने मुद्दाको विषयवस्तुसँग पनि सम्बन्धित, नेपालको कानुनी व्यवस्था, नेपालको परम्परासँग पनि सम्बन्धित, नेपालको ऐतिहासिक पृष्ठभूमिसँग पनि सम्बन्धित 7 दिन चाहिँ नै पूर्णकालीन तालिम लिएको हुनुपर्छ यो विषयमा, योग्यताको हकमा।
योग्यताको रूपमा।
र यो कुरो हामीले बिर्सिनु हुँदैन कि नेपालमा कुनै न कुनै रूपमा सुरुदेखि नै मेलमिलापको प्रक्रिया चाहिँ चलिआएको छ। खालि एउटा वैज्ञानिक हिसाबले, संस्थागत हिसाबले एउटा दक्ष तालिम प्राप्त मेलमिलापकर्ता उत्पादन गरेर व्यावसायिक हिसाबले यसलाई अगाडि बढाउने कुरो आजको आवश्यकता हो। र यसले 5-7 वटा कुरालाई चाहिँ प्रत्यक्ष असर पार्छ। पहिला कुरा, मेलमिलापमा पस्ने जो पक्षहरू हुन्छन् उनीहरूले चाहिँ नि कतिपय अवस्थामा के गर्दा आफूलाई फाइदा हुन्छ उनीहरू बुझ्नै सकेका हुँदैनन्। उनीहरूलाई चाहिँ तिम्रो साझा हित यो कुरो हुनसक्छ भनिसकेपछि ए त्यसो भएदेखि हामी यो किसिमले जाउँ न त भनेर चाहिँ उनीहरूले एउटा दिगो शान्ति र उनीहरूको हिजोको जुन राम्रो सम्बन्ध थियो त्यो सम्बन्ध पनि भविष्यमा राम्रो सम्बन्ध हुने र दुवैले चाहिँ नि मेलमिलापमा आइसकेपछि दुवैले पाउँछन्। यदि अदालतबाट पठाइएको कुनै मुद्दामा चाहिँ मेलमिलाप हुन सकेन भने पनि मेलमिलाप प्रक्रिया आफैमा असफल हुन सक्दैन, किन पक्षका आफ्ना चाहना, आफ्ना अडानहरू हुन्छन्, उनीहरूको त्यो कुरा आफ्नो ठाउँमा छँदैछन्। तर भोलि अदालतले गरेको फैसलाबाट जब एउटा पक्षले जित्छ, एउटा पक्षले हार्छ भने अनि त्यो बेलामा ती पक्षहरूले पनि के कुरो चाहिँ उनीहरूले बुझ्न सक्छन् भनेदेखि हामीले मेलमिलापमा बस्दाखेरि जुन कुरो हामीले पाउने हामीलाई अवसर थियो, त्यो अवसर त हामीले आफैले गुमाएका रहेछौँ भनेर यसले पनि एउटा मेलमिलाप पद्धतिलाई एउटा संस्थागत विकासमा यसले सहयोग गर्छ र हाम्रो समाज त्यसैको लागि प्रतिबद्ध छ।
यो मेलमिलाप प्रक्रिया यदि कारणवश पुरा हुन सकेन भने त्यसपछिको अवस्था फेरि के हुन्छ? अदालतमै जानुपर्छ या अर्को त्यसको फेरि अरू कुनै विकल्पहरू छ?
यसमा यस्तो छ, यसमा सुरु जिल्ला अदालतमा पनि मेलमिलाप प्रक्रियामा जान सकिन्छ। गएर चाहिँ नि पक्षहरूलाई चित्त बुझ्यो, चित्त बुझ्यो, चित्त बुझेन, आंशिक रूपमा चित्त बुझेर पनि मिलापत्र हुनसक्छ अथवा पूर्ण रूपमा मिलापत्र हुनसक्छ, अथवा चित्त बुझेन अदालतमा जान्छ र अदालतमा गइसकेपछि जिल्ला अदालतले फैसला गरिसकेपछि चित्त नबुझ्ने मान्छे पुनरावेदनमा जान्छ। पुनरावेदनमा पनि फेरि यो मेलमिलापमा पठाउन सकिन्छ र त्यहाँ पनि फेरि मेलमिलाप हुन्छ। यसै गरी सर्वोच्च अदालतमा पनि हुन्छ। यसका प्रक्रियाहरू चाहिँ कुनै पनि बेलामा, कुनै पनि तहमा, कुनै पनि समयमा मेलमिलापको बाटो रोकिँदैन।
अहिले अब जस्तो मेलमिलापका लागि सर्वोच्च अदालतले आफ्नै बजेटबाट यो यतिसम्मको राम्रो व्यवस्था गरेको रहेछ। देशका 62वटा जिल्ला अदालतहरूमा मेलमिलाप केन्द्र स्थापना भइसकेको, 16वटै पुनः अदालतमा मेलमिलाप केन्द्र सुरु भइसकेको र सर्वोच्चले पनि यो विषयमा धेरै व्यवस्थित काम गरिसकेको जानकारी भर्खरै यहाँको भनाइबाट पनि हामीले थाहा पायौँ। अब सँगसँगै सर्वोच्च अदालतले समाजमा मिलेर बसौँ, मेलमिलाप गरौँ र विवादलाई अगाडि नबढाउँ भन्ने नाराका साथ, अभियानका साथ मुद्दाका पक्षहरूलाई मिल्नका लागि प्रेरित गर्ने खालका प्रचारात्मक कार्यक्रमहरू पनि गरिरहेको छ। यो सबैका लागि सर्वोच्चले थालेको स्रोत साधन प्रयोग र यस्ता अवस्थाका सन्दर्भमा यो सर्वोच्च अदालतको आफ्नै सोचाइको उपज हो कि यसमा विदेशी विकसित देशहरूको पनि यसको केही अभ्यासका अनुभवहरू छन्, यहाँलाई विदेशतिर यसको कुनै अभ्यासको केही अनुभवहरू छ जो नेपालसँग मिल्दाजुल्दा छन्, जसलाई हामीले त्यसबाट प्रेरित भएर लागू गरेको होस्, त्यसमा केही छ भनाइ?
मेलमिलाप केन्द्र खोलेर मेलमिलापको प्रक्रिया अघि बढाउने भन्ने कुराहरू यहाँ मात्र होइन, विदेशमा पनि छन्, विदेशमा पनि नभएका होइनन्। उताबाट भएका कुराहरू देखेर पनि हामीले त्यसलाई पनि अघि बढाएका हौँ। अब हामीले पनि मेलमिलाप गरौँ, विवाद नबढाउँ भन्ने नारा अघि सारेका छौँ। र यसै सन्दर्भमा हामीले केही महिना अघि फिलिपिन्स र सिङ्गापुरमा पनि गएर केही अवलोकन गरेका थियौँ। त्यहाँ त अझ के रहेछ भनेदेखि खास गरिकन फिलिपिन्समा यो जुन मेडिटेबल केसहरू पहिले नै उनीहरूले चाहिँ सुरु जिल्ला अदालतमा चाहिने सुरु कोर्टमा चाहिने मुद्दा दर्ता हुँदाखेरि नै यो मेलमिलाप हुन सक्ने खालको मुद्दा हो कि होइन भनेर हेर्ने, यदि मेडिटेबल केस मेलमिलाप हुने क्रमको मुद्दा हो भने त्यसमा चाहिँ उनीहरूले पहिले नै पठाउँदा रहेछन्, मेलमिलापको लागि पहिले नै पठाउनु पर्ने र त्यसकारण उनीहरूले छुट्टै त दस्रु पनि लिने गर्ने रहेछन्। जस्तो हामीले चाहिँ सरकारकोबाट दस्रु पाइरहेका छौँ, बजेट पाइरहेका छौँ, त्यो सञ्चालन गरिरहेका छौँ, उनीहरूको त्यहाँ क्रम यस्तो होइन रहेछ। उनीहरूले के गर्ने भनेदेखि त्यो मेलमिलाप हुने मुद्दाको सम्बन्धमा फिलिपिन्समा खास गरिकन पक्षहरूबाट यो 500 पेसो लिने तिनीहरूको चलन रहेछ, तिनीहरू नियम बनाएका रहेछन्, त्यो लिने र त्यसबाट चाहिँ मेलमिलाप कार्यक्रम अघि बढाउने रहेछ। र मेलमिलाप कार्यक्रम चाहिँ अघि बढाउने, अघि बढाएर मेलमिलाप चाहिँ कार्यक्रम सफल भएन भनेदेखि त्यहाँ अझ फेरि अर्को पनि प्रोसेस रहेछ त्यहाँ
भने हामी कहाँ मेलमिलाप गर्न चाहने पक्षले मेलमिलाप गरे बापत कुनै एक्स्ट्रा शुल्क पे गर्नुपर्ने अवस्था छैन।
छैन, त यहाँ छैन, तर उहाँ चाहिँ उनीहरूले चाहिँ मेलमिलापको लागि भने लिनुपर्ने अवस्था रहेछ। र मेलमिलाप गर्न त्यहाँ सफल भएन भने फेरि अर्को प्रक्रिया त्यो पनि अपनाउनु पर्ने रहेछ। त्यो प्रक्रिया चाहिँ खास गरी फिलिपिन्समा के भन्छन् भनेदेखि त्यहाँ जेडिआर भन्छ, जुडिसियल डिस्प्युट रिजोल्युसन, र त्यहाँ चाहिँ मेलमिलापको प्रक्रियाकै लागि न्यायाधीशसम्म चाहिँ पेस हुने रहेछ। त्यो न्यायाधीशले पनि मेलमिलापको प्रक्रिया अघि बढाएर के कुराहरू चाहिँ हो, मिल्ने नमिल्ने कस्तो कुराहरू हो भनिकन जाँचबुझ गर्ने, हेर्ने, त्यसपछि चाहिँ पक्षसँग कुराकानी गर्ने त्यो प्रक्रिया अपनाउने रहेछन्। र त्यो जेडिआर जज कहाँबाट पनि मिलेन भने अनिखेरि मात्र चाहिँ त्यो मुद्दा चाहिँ नि साधारण अदालतमा गएर जुन प्रक्रिया छ अदालती प्रक्रिया चाहिँ अपनाउने प्रक्रिया रहेछन्। र त्यस्तै गरेर हामीले पनि यहाँ के गर्ने हो कि भन्ने सोचाइमा, तर हाम्रो चाहिँ अहिले त्यो प्रक्रिया हामीले त्यसलाई अनिवार्य रूपमा चाहिँ लागू गर्ने प्रक्रियामा गइसकेका छैनौँ। हाम्रो नियमावलीमा केसम्म व्यवस्था छ भनेदेखि जुन पक्ष विपक्षी मुद्दा लिएर आउँछ, वादीले मुद्दा दायर गरेपछि प्रत्युत्तर परेपछि त्यसको पहिलो तारिकको दिन नै रजिस्ट्रारले दुवै पक्षलाई तिमी मेलमिलाप गर्ने हो कि होइन, मेलमिलाप जाने अवस्था के छ, तिमीहरूको मुद्दा चाहिँ पछिसम्म गएर लड्दाखेरि हुने खर्च समय र लाग्ने खर्च हुने समय, लाग्ने अवधि र कार्यान्वयन गर्नुपर्ने सबै कुराहरूलाई सम्झाइ बुझाइ गर्दाखेरि र मिल्न तिमीहरू दुई पक्ष मिले उत्तम हुन्छ भनेर सम्झाउने र उत्प्रेरित गर्नुपर्ने भन्ने हाम्रो कानुनी व्यवस्था नियमावलीमा उल्लेख छ। र त्यति गर्दाखेरि पनि भएन भनेदेखि अनि मुद्दाको प्रक्रिया अघि बढ्छन्।
यसकारण विदेशमा र हाम्रोमा पनि केही हदसम्म चाहिने कुराहरू मिल्छन्, त्यो प्रक्रिया हामीले अघि सारेका छौँ। र खालि एउटा के गर्न सकेका छैनौँ भने फिलिपिन्समा चाहिने एउटा जस्तो हाम्रो मेडिटेबल केसहरू मेलमिलापको लागि पठाउनै पर्ने भने बाध्यात्मक कानुनी व्यवस्था हामी कहाँ छैन।
मुद्दाका प्रकृतिहरू फरक हुन्छन्, समाजको बनोट र समाजको संरचनाले पनि मुद्दाको विषयवस्तुमा प्रभाव पारेको हुन्छ। कतिपय राम्रा कुराहरू हामीले अनुसरण गरेका छौँ र कतिपय हाम्रा आफ्नै मौलिक खालका कुराहरू पनि रहेछन्। र भट्टराईज्यू, जस्तो यहाँले अघि भर्खरै मात्रै भन्नुभयो, अदालतमा आउनेहरूमध्ये थोरै मिलापत्रको लागि जान्छन्, मेलमिलापकर्ताहरू देशैभरि हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ, जुन संरचना तयार भएको छ, त्यसले अदालतमा आएका मुद्दाका सन्दर्भमा मेलमिलापको मात्रै प्रयास गर्ने हो कि समुदायमा भएका अरू विवादका विषयमा पनि हाम्रो प्रयास रहन्छ? यो विषयमा अलिकति प्रश्न पारौँ न।
अहिले जुन नयाँ आएको मेलमिलाप सम्बन्धी ऐन छ, यो ऐन 4-5 महिना अगाडि आएको छ, तर यो अहिलेसम्म लागू भइसकेको छैन, सायद निकट भविष्यमै लागू होला। यसले दुईटा कुरोको व्यवस्था गरेको छ। एउटा चाहिँ नि अदालतमा प्रवेश गर्नु अघि, अदालत भन्नाले खालि अब हामीले यसलाई जुन सर्वोच्च अदालत र मातहत मात्रै नबुझौँ, अन्य अर्धन्यायिक निकायहरू पनि छन् अनि त्यहाँ पनि विवादहरू हुन्छन्, त्यहाँ पनि मेलमिलाप गर्न सकिन्छ र अदालत प्रवेश गर्नुभन्दा अगाडिका कुरामा पनि मेलमिलाप गर्न सकिन्छ। दुईटाको यो कानुनी व्यवस्था राखेको छ। र हामीले यसलाई अर्को किसिमले कसरी बुझ्न सक्छौँ भने कि जति जति विकास हुँदै जान्छ त्यति त्यति विवाद बढ्दै जान्छ। विवाद बढ्नु भनेको विकासको लक्षण पनि हो र विवादलाई हामीले चाहिँ सम्बोधन गरेर जति जति हामी अगाडि बढ्दै जान्छौँ त्यो किसिमले चाहिँ नि नयाँ नयाँ मान्छेहरूलाई आस्था प्रकट हुँदै जान्छ। ए हामीलाई यसरी अप्ठ्यारो परेपछि त हामीहरू चाहिँ यसको लागि मेलमिलाप प्रक्रियाबाट हामी अगाडि बढ्यौँ भनेदेखि त हामीले आफूले चाहे जस्तो न्याय आफै पाउन सक्ने रहेछौँ नि त भन्ने किसिमको आस्था प्रकट हुँदै जान्छ।
यस्तै एउटा सामान्य जनगुनासो के पनि सुन्न आउँछ भन्दा न्यायालयबाट भएका फैसलाहरूको कार्यान्वयनको अवस्था पनि त्यति प्रभावकारी छैन, सन्तोषजनक अवस्थामा लिन सक्ने अवस्था छैन, कार्यान्वयनमा विलम्ब भइरहेको छ भन्ने जनगुनासो एकातिर बढिरहेको सन्दर्भमा मेलमिलापबाट पक्षहरूको मेलमिलापबाट भएको सहमति कार्यान्वयन हुन्छ भन्ने कुरामा के छ त्यस्तो कानुनी आधारहरू, वैधानिक अवस्था र त्यसको सुनिश्चितता के छ यहाँलाई?
अब मेलमिलापबाट भएको कुराहरू जुन छ त्यो कार्यान्वयन हुन नसक्ने भन्ने अवस्था खास गरी पर्दैन, किनभनेदेखि फैसला कार्यान्वयन गर्ने कुराहरूको पूर्ण छुट्टै विषय हो। र अर्को कुरा के पनि देखिन्छ भनेदेखि जुन कुराहरू पछि विपक्षी भएर यसो गरौँ उसो गरौँ भनेर आफ्नो चित्त बुझ्ने कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ नि अदालतबाट कार्यान्वयनको लागि तुरन्त तुरन्त लेखिने कुराहरू हुन्छ। तुरन्त तुरन्तै गरेर लेखेर गएपछि त्यसको कार्यान्वयन नहुने भन्ने कुराहरू चाहिँ खासै जस्तो फैसला कार्यान्वयनको अवस्थाहरू पर्छ त्यसको जस्तो चाहिँ यसमा पर्ने अवस्था चाहिँ हुँदैन। यो चाहिँ छुट्टै भिन्नै प्रक्रियाको हुनाले र यसको फाइदा पनि त्यही हो। फाइदा पनि त्यही हो, के हो भन्दाखेरि किन भनिन्छ भनेदेखि न्यायाधीशले भन्दा फैसला चाहिँ जुन मुद्दा मिलापत्र हुन्छ त्यसमा पछि स्वयं ऊ हो, आफ्नो न्यायाधीश हो, मुद्दाको न्यायाधीश हो भन्दाखेरि दुईवटा पक्षले आफ्नो बिचमा सल्लाह गरेर मेलमिलापकर्ताले सहजकर्ताको भूमिका निर्वाह गरेर जुन कुरा चाहिँ नि एउटा चाहिँ कन्क्लुजनमा पुगेको छ, एउटा निष्कर्षमा पुगेको छ, मिलापत्र भएको छ, त्यो कुरा चाहिँ सहज रूपमा कार्यान्वयन हुन्छ भन्ने अवधारणाले नै यो मेलमिलापको प्रक्रिया चाहिँ अघि बढाएको हो भन्ने कुरा हामीले आशा लिएका छौँ।
मेलमिलापकर्ता समाजले मेलमिलापको कार्यमा अरू स्थानीय निकायसँगको समन्वयको भूमिकालाई कसरी अगाडि बढाएको छ?
यसमा हामीले चाहिँ के गर्यौँ भनेदेखि कि करिब एक वर्ष एक डेढ वर्ष अगाडि हामीले एउटा मेलमिलापकर्ताहरूको राष्ट्रिय सम्मेलन हामीले गऱ्यौँ र हामीहरू हाम्रा साथीहरू चाहिँ नि ठाउँ ठाउँमा गएर यो मेलमिलाप अभियानको लागि कसरी हामीले सबैसँग मिलेर काम गर्न सक्छौँ भन्ने कुरालाई हामीले यसलाई अगाडि बढाइरहेका छौँ। त्यसको बावजुद पनि हाम्रा पनि धेरै लिमिटेसनहरू छन्, धेरै चाहिँ नि कारणले गर्दा हामीले चाहे जस्तो हामी सबै ठाउँमा पुगेर त्यो किसिमको गर्न सकेका छैनौँ। विभिन्न निकायहरूले आफ्नो किसिमले चाहिँ मेलमिलाप सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्नुभएको छ र उहाँहरूले राम्रोसँग गरिरहनु भएको छ र हामी संस्थागत हिसाबले उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। किनभनेदेखि आखिरमा हाम्रो एउटा साझा उद्देश्य के हो भनेदेखि कि नेपालमा मेलमिलाप पद्धतिको चाहिँ एउटा संस्थागत विकास हो। त्यसको लागि सबै क्षेत्रबाट सहयोग भइरहेको छ र कुनै पनि देशी विदेशी जति पनि योसँग आबद्ध चाहिने संस्थाहरू छन्, व्यक्तिहरू छन्, उनीहरूसँग चाहिँ हामीहरू जहिले पनि खुला छौँ र यो मेलमिलाप भन्ने कुरो चाहिँ हाम्रो एउटा साझा एजेन्डा हो र नेपालको लागि जुनसुकै क्षेत्र हामी भनौँ त्यो क्षेत्रमा चाहिँ नि हामी यो संस्थाले चाहिँ नि आफ्नो किसिमले हामी सहयोग गर्न हामी सधैँ तयार छौँ, हामी खुला छौँ र हाम्रो मुख्य कुरो चाहिँ नि मेलमिलापलाई नेपालमा संस्थागत एउटा चाहिँ यसको विकास र एउटा चाहिँ यसप्रति चाहिँ सबैको चाहिँ नि आम चासोको विषय, मान्छेहरूमा यो किसिमको प्रचार प्रसार र यसले चाहिँ नेपालीलाई चाहिँ यो हुने रहेछ र अदालतको एउटा सहयोगको रूपमा यसले चाहिँ काम गर्ने रहेछ भन्ने कुरो चाहिँ जाओस् भन्ने हाम्रो उद्देश्य हो।
एउटा अन्तमा मान्यज्यूलाई, जतिसुकै राम्रो कामको थालनी गरे पनि सुरुमा केही समस्याहरू त झेल्नुपर्छ। अब यो मेलमिलापको प्रक्रियालाई अगाडि बढाउन सर्वोच्च अदालतले जुन आफ्नै नियमित बजेटबाटै देशभरि जुन एउटा प्रक्रियाहरू प्रयासहरू जुन थालेको छ, यसमा जनसहभागिता बिस्तारै बढ्दै गइरहेको पनि आँकडाबाट आएको छ। र मेलमिलाप प्रक्रियामा राम्रो उद्देश्यका लागि काम गर्दा गर्दै पनि महसुस गर्नु परेका केही कठिनाइ र केही समस्याहरू पनि छन् कि यहाँको अनुभवमा?
अब कठिनाइ भने हरेक कुरामा हुन्छ, नहुने होइन। अब यसमा पनि कठिनाइहरू नदेखिया होइन, तर कठिनाइ छ भन्दैमा हामी त्यसबाट हतोत्साही हुने अवस्था पनि छैन। र त्यसको साथसाथै अब कुनैमा चाहिँ नि आवश्यक पूर्वाधारहरू जस्तै भनौँ कम्प्युटरहरू पुगेको छैन, यस्तो त्यहाँ सञ्चालन गर्ने काउन्सिलको व्यवस्था छैन भनेदेखि त्यो व्यवस्था गर्न पनि हामीले चाहिँ नि प्रयास गरेका छौँ। तर कति ठाउँमा चाहिँ स्थानाभास पनि छ। जस्तो अब बाँकी रहेका जिल्लाहरूमा पनि त्यही त्यहाँको जिल्ला न्यायाधीशहरूबाट जुन 13 ठाउँमा हाम्रो चाहिँ मेलमिलाप केन्द्र खोल्न बाँकी छ, त्यहाँ पनि स्थानाभाव कुराहरू भए, सबै कुराहरूको अभावले गर्दाखेरि चाहिँ नि जब सब पुरा पूर्ति हुन्छ त्यसकारण हामी खोल्न सक्छौँ भनिकन हामीले लक्ष्य राखेका हौँ। र बजेट हुँदाहुँदै पनि हामीले सबै ठाउँमा एकचोटि खोल्न पनि सकेनौँ र सबै ठाउँमा खोल्ने बजेट पनि पर्याप्त पनि भएन। तथापि जुन जुन ठाउँमा हामीले खोल्न सक्यौँ त्यहाँ पूर्वाधार भएर खोल्न सक्यौँ र अरू जिल्लाहरूमा पनि पूर्वाधार भइसकेको भए त्यहाँ पनि हामीले खोल्न सक्ने अवस्था हुन्थ्यो होला। तर के भनेदेखि पूर्वाधारको कठिनाइहरू चाहिँ नभएका होइनन् र बिस्तारै चाहिँ हामीले त्यसलाई चाहिँ जतिसम्म उपलब्ध हुन्छ त्यसलाई मिलाउँदै खोज्दै हेर्दै त्यसमा चाहिँ के कुरा छ भन्ने बुझ्दै क्रमशः रूपमा चाहिँ गर्दै गइरहेका छौँ। र कठिनाइहरू जे जति छन् त्यसलाई हामीले बिस्तारै चाहिँ नि हटाउँदै यो मेलमिलाप कार्यलाई सफल गर्नतिर लागिरहेका छौँ। आशा छ यो कार्यक्रममा चाहिँ मेलमिलाप जुन प्रक्रिया अघि बढाएका छौँ त्यसले निकट भविष्यमा चाहिँ सफलता हासिल गर्ला भन्ने म आशावादी छु।
हाम्रो अदालत नामक कार्यक्रममा यहाँहरूको यो महत्त्वपूर्ण उपस्थिति र अमूल्य विचारका लागि कार्यक्रमका दुवैजना अतिथिहरूलाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, हामीले सुरुमै भनेका छौँ, हाम्रो अदालत नागरिकको नजरबाट न्यायालयलाई बुझ्छ, हेर्छ र न्यायालयको प्राथमिकतामा नागरिकका सरोकारहरू, चासोहरूको विश्लेषण गर्छ। नागरिक र न्यायालयका बीचको अन्तर सम्बन्धलाई समधुर बनाउने, व्यवस्थित गर्ने र नागरिकलाई न्यायालयमा सहज पहुँचको सुनिश्चितता गर्ने उद्देश्यका साथ आरम्भ गरिएको यस हाम्रो अदालत नामक सर्वोच्च अदालतको कार्यक्रममा यहाँहरूका केही अमूल्य सुझावहरू छन्, प्रतिक्रियाहरू छन् र जिज्ञासाहरू छन् भने हाम्रो इमेल एड्रेस hamro.adalat.supremecourt.gov.np अथवा सर्वोच्च अदालतको पोस्ट बक्स नम्बर 20438मा आफ्ना सुझावहरू पठाई हाम्रो कार्यक्रमलाई परिमार्जन गर्न सहयोग गरिदिनु हुन हामी सबै दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र अबको 15 दिनपछि फेरि पुनः हाम्रो अदालतको नयाँ श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।